हेलो सबैजनालाई नमस्ते, welcome छ my new भिडियोमा। तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी कहाँ आएको छौँ भने जङ्गलतिर आएको छौँ। अनि हामी धानको छापा काट्न, थाकल काट्न चाहिँ हामी जङ्गल आएको छौँ। अनि थाकल काटिसकेको अवस्था, अनि यही अवस्थामा चाहिँ यहाँ दिदीले भारी बनाउँदै हुनुहुन्छ।
नाम काने
अब आटो मन पर्दैन, भात खानु पर्यो, भात खानुको लागि चामल बनाउनको लागि अब यस्तो दुःख गर्नुपर्छ। यसको पनि ओछ्याउने ओर्ने के के बनाइदिनु पर्छ के यो धान जमाउने बेलामा।
लामो काट्नुपर्छ त फुपू।
साथीहरू को कोले यस्तो धानहरू जमाउँदै हुनुहुन्छ, के के गर्नुहुन्छ?
नमस्ते गाइज, फुपूलाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर सबै ठोक्नु पर्यो। फुपूलाई छिटो भने छिटो भाइरल गराउनु पर्यो रे।
एक बारी भयो, दुई बारी भयो, अघि नै यसले एक बारी लग्यो बाबुले,
11 बारी
अब 11 बारी, 11 बारी।
11 मुठा कि कहाँ 11 बारी भनेर छु।
अब यहाँ एउटा बारी त्यहाँ बन्दैछ। यस्तो जङ्गलमा छ, यहाँ छ जङ्गलको बिचमा। अलिअलि कहाँ देखेर सिक्यो, त्यति सेतो गरिदिएको छ, त्यहाँ पुग्नुपर्छ। यहाँ देखेको छु।
यसरी जुम गर्नु देखिन्छ।
थोरै भएर यो मेरो त अलिक ठुलो भयो।
कहाँ यस्तो गरेर
यहाँ पुग्नुपर्छ, यहाँ यति टाढा छ।
ल तिन मुठा काटौँ त,
निसिन जाम।
एकन मुठा काटौँ।
यति थोरैले पनि ए यति थोरै रे यति हुन्छ र त्यो दिनु।
सानो सानो मुठा के
एकछिन मेरो हँसी त यहाँ
एउटा एउटा मुठा काटौँ।
यसले थारू हँसेले सक्दैन र के
कहाँ काट्नु जाने हो?
केले काट्ने हो थारू उसेलले?
आफ्नो हँसे
ल हँसी काट्ने हो।
एउटा पहाडे हो
त्यही भएर पहाडे।
जाम न का सिधा
के गर्ने यहाँ? झारमा हाल्ने कि के गर्ने यहाँ? झारमा हाल्ने।
हाम्रो चाहिँ भारी नपुगेर फेरि हामी काट्न जानु लाग्छौँ है साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो छ नि। तर योले फल पनि फलाउँछ, खाने पनि हुन्छ, कति गुलियो हुन्छ। तर यहाँ चाहिँ बाख्राले सब सकाइसकेछ। सराक सुरक सराक सुरक काट्ने काटिसक्यो ए काटिसक्यो। मान्छे नि उता झोले आटामा होइन ल भुर्दिहान हो। हेर्नु साथीहरू, बोक्दै गइरहनु म चाहिँ महारानी क्या महारानी। गाउँले यस्तै छ गाउँले, कहाँ जाऊ कहाँ जाऊ रहन्छ गाउँले जिन्दगी, त्यस्तै छ गाउँले जिन्दगी।
तपाईँले हाल्नु लाग्नु भयो?
यस्तो
यसरी समाप्त हुन्छ यसरी।
कस्तो गराउनु जाने यस्तो रे यस्तो कस्तो यस्तो यस्तो
तपाईँ थाहा छैन, तपाईँले त भन्नुभएको थियो।
बनाएको बिर्सिन्छ। आजभोलि धेरै भयो मैले भिडियो नबनाएको साथीहरू, त्यही भएर मैले बोल्न पनि जानेको छैन।
यसरी हेर्नु, मलाई यसरी देखाउँछु।
मेरो युट्युब च्यानलमा सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला।
भ्लग गर्ने बेला यसरी पक्राउनु पर्छ, यसरी
मेरो पुरानो पुरानो भिडियोहरू छ। आज म लङ टाइम पछि ब्लग बनाउँदैछु, त्यसैले म धेरै बोल्न पनि जाने छैन। यो क्यामेरा समात्न पनि आएन।
एकचोटि हाल्नु न, फेरि पनि छुटाउनु भयो नि।
त्यहाँ अब घुर्ने पिपर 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 भन्छ।
कुन चरा यसरी कराउने? पिपर, ए पिपर।
डिग्रा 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 मान्छे डिग्रा डिग्रा घर भयो गाइसहरू। फाइनली हामी
यता फर्किनु जानु हिँड्नु न गाडी
रोडमा आयौँ हामी गाई साथीहरू। मोबाइल
तल ठिकै यसरी पनि देखाउँछन्
अब देखाउँछन् साथीहरू।
हजुर। ए
हामी रोडमा आयौँ साथीहरू। भारी चाहिँ गीत आउँदैछ, म गराउँछु। भारी हिँडेको कि मान्छे हिँडेको? मान्छे कहाँ छ, मान्छे कहाँ छ? मकै छ, मकै मकै हेर्न सक्नुहुन्छ। फाइनली घर आइपुग्यो, घर आइपुग्यो साथीहरू। इधर बाख्रा है, ए बाख्रा, यहाँ बाख्रा छ, यहाँ कुकुर छ, यहाँ पाठा छ, यहाँ भाले छ। मकै मकै लगाएको छ त दिदीले, मकै दिदीको मकै खरानी भएर। धानको आयो।
कति घाममा थियो
जानु चामल खाने होइन,
त्यो घाम त राति देखान्छ क्यामेरामा त।
भात खाने होइन, भात झाडु हुन्छ।
गाइज भ्युज गाइज म यस्तो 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 छ भ्यू भनेको यस्तो छ भ्यू।
कुकुर नचढेको
घामले मार्न लागिसक्यो गाइजहरू। यस्तो घाम छ, नाम लगेर जानु फुपू लौनु।
फाइनली घर आइपुगेका छौँ हामी। फाइनली घर आइपुग्यौँ साथीहरू। यस्तो छ दाङको गर्मी, के गर्नु, दाङको गर्मी यस्तै छ। अब खेत लगाउने सिजन भइसकेको छ साथीहरू, यस्तै छ गर्मीमा। जे काम गर्मीमा हुन्छ, के गर्नु, जाडोमा हुन्न। गर्मीमा बिहान पनि यस्तै छ।
जानु।
मेरो काममा काजको ए गर्छन् मान्छे, काम गरेर यस्तो थाहा लागेर। Thank you so much for watching my video.